पुष्टकारी ले लो, पुष्टकारी ले लो। पुष्टकारी, पुष्टकारी। Buy this पुष्टकारी one. Very tasty. मुसा किन्दै है, मेरो पुष्टकारी किनिदिने। This buy this 120 rupees. Please buy this. ए, 50 रुपियाँ होइन त, 120 रुपियाँ हो। हेर्नु त यहाँनिर। माझै म त रुन्छु होला हौ, आज त कसैले किन्नै मान्दैन। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। टाइटल र होइन हाइलाइटहरू देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला मैले आज के गर्न लागिरहेको छु भनेर होइन। सो त्यही हो, पुष्टकारी व्यापार गर्न लागिरहेको छु होइन। 12 बजीदेखि 5 बजीभित्रसम्म चाहिँ मैले सबै पुष्टकारी बेचिसक्नुपर्ने हुन्छ। अनि के गरी 5 बजे मेरो टाइम अफ हुन्छ नि त, अनि त्यतिन्जेल सबै बिकेन भने होइन, अब जति बचेको हुन्छ नि त्यो चाहिँ सबै मैले घरमै ल्याएर आफै राख्नुपर्ने हुन्छ होइन। ल आइसक्यो हाम्रो पुष्टकारी चाहिँ होइन, भित्रभित्र छ यो प्याकेटमा प्याक गरेको, त्यो एक एकवटा बेच्नुपर्ने हुन्छ। खै कतिवटा हुन्छ। र सबै मैले चाहिँ ब्यागमा प्याक गरिसकेँ होइन, 12 पनि बज्न लागिसक्यो। अनि यहाँनिर चाहिँ तिनवटा जति चाहिँ हातमा बोक्न लागेको होइन। अनि एउटा चाहिँ बाबाले किन्ने अरे, बाबाले ल प्याकेट खोल्नु न त, चाख्नु कस्तो छ।
कति, 120 होइन?
अँ, 120। तपाईँ ए पऱ्यो नि, तपाईँको लागि 100 रुपियाँ मात्रै लु भयो, 100 रुपियाँ मात्रै लिन्छु, 20 रुपियाँ पछि लिइहाल्छु नि। जे होस् बाबाले फर्स्टमा किनेर बोनी गरिदिनु भएको छ होइन, कतिको चल्दो रहेछ हेरौँ न। तिनवटा चाहिँ हातमै बोकिरहन्छु, एउटा खोलेर खाइ हेर्नु त कस्तो छ। यो खोलेर पनि हामीले खाएको होइन, धेरै मिठो रहेछ, मिठो छ होइन, ओभर मिठो रहेछ। सबैजना मिठो छ किन्नु किन्नु भनेर आज चाहिँ जसरी भयो नि बिकाएर मात्रै आउनेछु। मेरो टाइम चाहिँ सुरु भइसक्यो होइन, म चाहिँ यहाँ मेन रोडमा हिँड्दैछु यस्तो बस स्टपहरूतिर। हेलो आन्टी, पुष्टकारी लिने हो? किन्नु न, धेरै मिठो छ, लिनुहुन्छ एउटा पुष्टकारी? सबैलाई म चाहिँ अफ क्यामेरामा पनि सोध्दै हिँड्दा थिएँ क्या, पुष्टकारी किन्ने हो भन्दै। दाइ पुष्टकारी किन्ने हो? एउटा किनिदिनु न, आजको लागि मात्रै हो क्या, यो फर्स्ट एन्ड लास्ट हो मेरो यो व्यापार। एउटा बोनी गरिदिनु न, भर्खर आएको क्या, एउटाको 130 मात्रै हो।
अनि म त्यो अहिले किनेर केही गर्नै छैन मलाई।
होइन, अनि राख्नु न घरमा, कसैलाई लगिदिनु न, यस्तो मिठो छ, दुधै दुधले भरेको छ यो। हुँदैन?
दुधले बस्ने हो।
एउटा मात्रै किनिदिनु, एउटा मात्रै किनिदिनु प्लिज क्या, आज एक दिन।
गर्दैन। मलाई कामै होइन न, गाउँ जाने हो न।
हजुर? ए ल ल, हुन्छ हुन्छ, धन्यवाद। आज मलाई धेरै साह्रो पर्ला जस्तो छ यति बिकाउन पनि, कसैले पनि किन्न मान्दैन हौ। ए दाइलाई सोध्नु पऱ्यो, दाइ पुष्टकारी किनिदिनु न, एउटा लिनु न। मान्छेहरू चाहिँ टनाटन बाटोमा हिँड्दैछ होइन, अब म फेरि ट्राई हान्छु है अगाडिको मान्छेलाई। हेर दाइ पुष्टकारी किनिदिनु न एउटा, पुष्टकारी हुँदैन? कसैले पनि मान्दैन। हेलो दाइ सुन्नु न, पुष्टकारी किन्नु न।
पैसा छैन अरे, पैसा छैन।
पैसै छैन म भन्छ। ए कसलाई भन्नु मुला, कोही पनि पैसै छैन भन्छ हौ, पैसा बिना नै हिँडिरहेको भन्छ। आमा, एक नम्बरका भिखारी रहेछ हौ सबैजना त। सुन्नु न, एउटा पुष्टकारी किनिदिनु न, मेरो आज फर्स्ट बिजनेस हो क्या यो, भर्खर हिँडेको फर्स्ट एन्ड लास्ट। किनिदिनु न। हुँदैन? अङ्कल पुष्टकारी किन्नुहुन्छ? माछाले कस्तो इग्नोर हानिदिँदो रहेछ हौ, यस्तो बोकेको देख्ने बित्तिकै टाढैदेखि यस्तो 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 गर्दो रहेछ, साह्रो गाह्रो हुँदो रहेछ हौ यस्तो बेच्दै हिँड्नलाई बाटोमा। त्यसै पनि मान्छेहरू यस्तो बेच्दै हिँड्ने मान्छेहरू टनाटन हुन्छ। अङ्कल पुष्टकारी किन्नुहुन्छ एउटा? एउटा किन्नु न। 1 बजिसक्यो, मैले एउटै पुष्टकारी बेचेकै छुइनँ यार। 5 बजीभित्र मैले सबै कसरी बेचिसक्नु यार, मसँग अब 4 घन्टा मात्रै बाँकी छ होइन बेचिसक्नलाई। अब कसले किनिदिन्छ होला, जो पनि मलाई इग्नोर हान्दै हिँड्छ, किनिदिन्न भन्नु भन्छ, अह अह मात्रै भन्छ, त्यत्रो मुलाहरूको खुट्टा ढोक्नुपर्छ कि क्या हो। हेलो दाइ, एउटा पुष्टकारी किनिदिनु न। देख इग्नोर हान्न त यिनीहरूसँग सिक्नुपर्ने आमा म हान्न त मैले नि इग्नोर हान्दै हिँड्थेँ बाटोमा होइन, किनिदिन्न भन्दा नि पैसा हुँदैन थियो अनि नकिन्ने भन्दै हिँड्थेँ। आज आएर थाहा भयो यस्तो व्यापार गर्न कति गाह्रो हुँदो रहेछ भनेर। यो अङ्कलले नि मेरो पुष्टकारी नै किन्ने भयो, एउटा किनिदिनु न। हेर न, ओइ नसली सातो, तँलाई चाहिँ मेरो कानको अगाडि नै कराउनु पर्छ। यो भालेहरू चाहिँ हेर न। आन्टी एउटा पुष्टकारी किनिदिनु न, पुष्टकारी एउटा किनिदिनु न। ए सबैजना त्यही भनिदिनुहुन्छ, गफ पो हानिदिनुहुन्छ। यहाँनिर चाहिँ मुसा हेर न, ल मुसा किनिदियो है, मेरो पुष्टकारी किनिदिने। हँ ओइ कस्तो राम्रो हेर न। ल परेवाहरू सबै छ होइन। आन्टी पुष्टकारी एउटा किनिदिनु न। बोल्दा नि बोल्दैन हौ। यहाँ चाहिँ राख्छु। हेलो दाइ, पुष्टकारी राख्नुहुन्छ? पुष्टकारी एउटा मात्रै पुष्टकारी किनिदिनु न मेरो। हुँदैन? किनिदिनु न एउटा मात्रै, हेर कसैले नि मेरो किन्दैन क्या। आज मेरो 5 बजीभित्र उयो बिकाइहाल्नु पर्ने भनेको क्या। एउटा मात्रै किन्नु न, कस्तो मिठो खालको छ, दुधै दुधले भरेको।
हेर, एउटा व्यापारी भएर अर्को व्यापारीलाई नकिन्नु। हेलो, पुष्टकारी, पुष्टकारी, buy this पुष्टकारी one. Very tasty milk, milk. No, एउटा किनिदिनु न हौ अङ्कल, कसैले पनि किन्दैन। अँ, दाँत छैन, त्यत्रो दाँत छ त। ए, अरू अनि घरमा त्यो बच्चाहरूले खाला, यो परिवारहरू कोही छैन? गफाडी नि के साह्रो गफाडी भएको, म मात्रै छु होला भनेको गफाडी सबैजना रहेछ। इग्नोर हान्न पनि उस्तै जानेको के हो के हो। आन्टी, पुस्तकारी एउटा लिनुहुन्छ? एउटा पुस्तकारी लिइदिनु न। माछाले जिन्दगीमा कसैले नगरेको रिक्वेस्ट यिनीहरूलाई गरिरहेको छु, त्यही पनि किनेकै छैन हौ म। पुस्तकारी एउटा किनिदिनु न। हेर, इग्नोर पनि के साह्रो हान्नु भएको यो अङ्कल। गाडी मात्रै ठुलो रहेछ, मान्छेको मन त यत्रो रहेछ नि त सानो। म त आज जसरी भए नि बिकाउने छु म। दाइ, दाइ, एउटा पुस्तकारी किनिदिनु न, एउटा किनिदिनु न प्लिज। 5 बजीभित्र मेरो यो बिकाइहाल्नु पर्ने छ कि एउटा मात्रै बोनी गरिदिनु न।
काम छ क्या।
हजुर?
म यहाँ कलेजको मान्छेले
त्यही त नि, एउटा यो लिएर दिनु नि, कस्तो मान्छे खुसी हुन्छ परिवारलाई दिँदा।
चाल्दैन नि त, ऊ खाँदैन नि त, खाने भयो।
घरको कसैले खाँदैन? बच्चाहरू पनि कोही खाँदैन?
विशाल बजार।
ल एउटा, ल फाइनली एउटा दाइले किनिदिन लाग्नु भयो। मेरो 5 बजीभित्र उयो बिकाइसक्नु। ए, 50 रुपियाँ होइन त, 120 रुपियाँ हो। हेर्नु त यहाँनिर, यो ओरिजिनल हो। तपाईँलाई यस्तो मिठो लाग्छ नि, पछि मलाई खोजी खोजी किन्नुहुनेछ। ल धन्यवाद, दाइले किनिदिनु भयो है, धेरै धेरै धन्यवाद है। फाइनली मेरो एउटा चाहिँ बिकिसक्यो होइन, 1-1.5 घन्टापछि मैले बल्ल तल्ल बिकाएर म यस्तो खुसी लागिरहेछ नि, मेरो मेहनतको कमाइ भइरहेछ है आज चाहिँ। आशा छ तपाईँलाई धेरै मन पर्नेछ यो पुस्तकारी। हस्, धन्यवाद आन्टी। मेरो अर्को नि बिक्यो होइन, यो मेरो मेहनतको कमाइ। यस्तो ऊ भइरहेको छु नि म, खुसी लागिरहेछ कि। पुस्तकारी किनिदिनु न एउटा, किन्नुहुन्छ? जे होस्, मेरो अब अझै 12-13वटा बाँकी छ होइन, बिकाउनु पर्ने। बिकाइहाल्छु 5 बजेभित्र। म 2 बज्न लागिसक्यो, छिटछिटो जसरी भए नि बिकाउँछु, कुदी कुदी भए नि। एउटा पुस्तकारी किन्नुहुन्छ? पुस्तकारी। यहाँ अर्को नि एउटा दाइले किन्न लाग्नु भइरहेछ होइन, पसलको दाइले, 120मा। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा छैन। यो ठाउँको नाम के हो दाइ? ल, यहाँनिर 120 दिनुभयो, धन्यवाद है दाइ तपाईँलाई। अर्को एउटा पनि बिक्यो होइन। कसरी हौ, पैसा नि कहाँ राखौँ कहाँ राखौँ हुँदो रहेछ। हेलो अङ्कल, एउटा पुस्तकारी किन्नुहुन्छ? किन्नु न, ए ओभर मिठो छ। मेरो लागि किनिदिनु न हौ, एउटा छोरी जस्तो सामान ठानेर। छोरी जस्तै त हो नि म पनि तपाईँको, हेर्नु त। किनिदिनु न हौ। आमा कस्तो पुस्तकारी रखेंगे भाई साहब।
के गर्नु?
बहुत ही अच्छा है, मिल्की है, दूध से भरा हुआ है, अच्छा होता है शरीर के लिए। आन्टी, पुस्तकारी किनिदिनु न एउटा। हाँ? हम आपके बेटी समान के है ना।
दिदी, भोलि दिनुपर्छ, आज के छ, घर जानु।
पुस्तकारी एउटा किनिदिनु न बाजे, एउटा एउटा त किनिदिनु। हजुर?
3 दिनको बाद जानु सक्नुहुन्छ।
हम आज के लिए खरिदे। मजाले जस बिक्न चाहिँ बिकिरहेको छ एक एउटा गरेर होइन, अलिअलि स्ट्रगल त गर्नै परिहाल्यो। मेरो चाहिँ अझै पनि जारी नै छ। हेलो दाइ, एउटा हेल्प गरिदिनु न। हेल्प गर्नुहुन्छ? हेल्प गर्नुहुन्छ? एउटा पुस्तकारी किनिदिनु न। अनि तपाईँको घर परिवारमा त कोही होला नि हौ, तपाईँहरू त आफ्नो परिवारलाई त सम्झिनु नै हुँदैन रहेछ। होइन, यस्तो किन्दाखेरि होइन, त्यति स्विट उयो छैन क्या, स्विट फ्री नै हो, राम्रो हुन्छ, हेल्दी हुन्छ बडी दुधको। सरी अरे आमा, यस्तो हुँदो रहेछ, किन्दा नि किनिदिँदैन हौ, कस्तो खालको मान्छेहरू। जो पनि पैसै छैन भन्छ, घरि खाँदिनँ हामीले, यस्तो गुलियो खानु हुँदैन भन्छ, ओभर एक्टिङै बेसी देखाउँछन्, के गर्नु। एउटा यो किन्नु न, किनिदिनु न एउटा मात्रै। किनिदिनु न, घरमा कोही कसैले खान्छ होला नि, यसो किनिदिनु न।
भर्खर घरबाटै आएको।
ए, एउटा किनिदिनु न।
यो लिएर म घर जाने कुरो भएन नि त।
हेलो आन्टी, पुस्तकारी किन्नुहुन्छ एउटा? राखिदिनु न एउटा। हुन्न? हेलो, पुस्तकारी राख्ने? पुस्तकारी, sweet, sweet, sweet. This buy this 120 rupees. Please buy this sweet, Nepali sweet, very tasty, milky.
One, one, okay, यो one packet 120 Nepali rupees.
But
Please buy this.
You want change?
Change, change. I have change.
One moment.
Okay. Only Nepali 120 rupees.
Oh, but I have
Nepali food like this, very tasty and
You have change?
No, or
No, another day.
I want, I can change. I can change. Okay. म चेन्ज गरिदिन्छु एकछिन, म जसरी भए नि। यो दाइको चाहिँ मैले 1000 रुपियाँ साटेर होइन किनिदिइसकेँ, ए किनिदिनु भयो। Thank you, thank you, thank you very much. Enjoy your life. Okay, bye bye, bye bye. जे पाइ त्यो इङ्ग्लिस बोलेर भयो नि एउटा बिकाएँ होइन, 1000 रुपियाँ रहेछ। अनि यसो चेन्ज गरिदिनु भन्यो, अनि मैले चेन्ज गरेर 120मा बेचेँ होइन। हा, मेरो घाँटी दुखिसक्यो। Aunty, you buy this? Buy this? मेरो इङ्ग्लिस सुनेर मान्छे बौलाउँछ होला हौ। म आफै इङ्ग्लिसै केही इङ्ग्लिस बोलेको बोलेको। अहिलेसम्म मेन रोडमा हिँडिरहेको छु क्या, त्यही भएर यत्रो ठुलो स्वरले बोल्नुपर्ने हुन्छ। अनि हल्ला नि यस्तो धेरै आउँछ कि। दाइ, एउटा पुस्तकारी किनिदिनु न। तपाईँको पसल हो यो? ए, एउटा पुस्तकारी किनिदिनु न त। यसो खानालाई दामी मिठो हुन्छ।
पैसा त छैन।
हँ? त्यही त अनि खानु न, यो खायो भने तपाईँले खाएको खाइ गर्नुहुन्छ। धेरै राम्रो छ क्या। यसो परिवारको लागि पनि लगिदिनु। 120 हो एउटाको। यहीँ लेखेको छ। एउटा किनिदिनु न प्लिज, हेल्प हुन्छ हौ मलाई। मिलाएर अब मैले 100 रुपियाँमा किनेको, 120मा बेचेको। 120। यो होइन ओरिजिनल हो क्या, त्यस्तो उयो चिनी र पानी मात्रै घोलेको होइन क्या, यो दुधै दुधले भरेकै हो, राम्रो हो।
मसँग त 100 रुपियाँ मात्र छ, के गर्नु?
100 मात्र छ? अब 100 मात्र छ भन्नुहुन्छ, के गर्नु, मैले 100मै किनेको। हुन्छ, 100 रुपियाँ नै दिनु न त, केही छैन। जे होस्, आज मैले बिकाइसक्नुपर्ने हो होइन, 100मै, 100 मात्रै छ भन्दै हुनुहुन्छ, केही छैन, 100मै लानु न त। मैले पनि धेरै किनेको होइन, यहाँ बोरा बोरा किनेको भए मलाई सस्तोमा दिनुहुन्थ्यो होला होइन। मैले अलिकति 10-15वटा मात्रै किनेको भएर दिएन क्या। ओके, धन्यवाद है दाइ। दाइलाई चाहिँ मैले 100 रुपियाँमै दिएको, किन यति भारी बोकेर हिँडिराख्नु भनेर। एउटा पुस्तकारी राख्नु न, नराख्ने? यो कुन ठाउँमा आयो मलाई पनि थाहा भएन हौ। हेलो दाइ, पुस्तकारी राखिदिनु एउटा। पुस्तकारी एउटा। नराख्ने अरे। एउटा पुस्तकारी किनिदिनु न, एउटा मात्रै किनिदिनु न, हुँदैन? एउटा मात्रै किनिदिनु न, मैले 5 बजीभित्र बिकाइसक्नु पर्ने हुन्छ क्या। घरमा बच्चाहरू पनि होला, यसो दिनलाई क्या। ए, तपाईँहरू सबैजना त्यस्तै भन्नुहुँदो रहेछ हौ। पैसा बिना नि कोही मान्छे बाटोमा हिँड्छन्। एउटा पुस्तकारी किन्नुहुन्छ? पुस्तकारी। बाहिरको देशको हो कि क्या हो, नसुने जस्तो गर्नुहुन्छ, बुझ्दै नबुझे जस्तो। हेलो अङ्कल, एउटा पुस्तकारी किनिदिनु न।
पुस्तकारी किन किन्ने र अहिले? म खाँदिनँ।
अनि घरमा यसो लगिदिनु न, बच्चाहरूको लागि कोही छ होला नि। एउटा मात्रै किनिदिनु न।
म किन्दैन बाबु।
नकिन्ने? ल ल, यहाँ राख्नुहुन्छ कि पसलमा कोही छ? दाइ, पुस्तकारी किनिदिनु न एउटा। पुस्तकारी तपाईँसँग पनि छ? एउटा यो राख्नु त, टेस्ट गर्नु त कस्तो हुन्छ।
होइन, यही छ, बाइक छ।
ए, एउटा मात्रै खानको लागि राख्नु भनेको, हेल्पै गर्नु हुँदैन हौ कसैले नि नकिनिकन। कसको कुकुर हो यो, यत्तिकै छोडिरहेको छ त, अहिले म टोक्नु बिर्सेँ। आइज ल, पुस्तकारी किन्ने? राख्ने? खानु त मन छ जस्तो छ यसलाई पनि होइन, तर योसँग पैसा छैन भन्दैछ क्या, यसको एक्सप्रेसन देखेरै थाहा पाइसकेँ। पुस्तकारी ले लो, पुस्तकारी ले लो। हेलो दाइ, दाइ, हेलो दाइ, पुस्तकारी राखिदिनु एउटा। बिजी हुनुहुँदो रहेछ। एउटा पुस्तकारी किनिदिनु न, एउटा मात्रै किनिदिनु न। हुँदैन? घरमा अरूले खान्छ होला नि यसो। एउटा व्यापारी भएर अर्को व्यापारीलाई हेल्प गर्नु कहाँ कहाँ, तपाईँ पनि गरेर पुरै रिसाए जस्तो मुख पनि होइन, डरै लाग्दो बनाएर। अङ्कल, एउटा पुस्तकारी किनिदिनु न, प्लिज किनिदिनु न।
मलाई कामै छ।
होइन, काम घरमा बच्चाहरू होला नि, कोही होला, यसो किनिदिनु न। 120 रुपियाँ त्यसमै लेखिरहेको छु, हेर्नु त। मैले 100 रुपियाँमा किनेर 120मा बेचेको, 20 रुपियाँ मात्रै लिएको हो, त्यति धेरै लिएको छुइनँ। ल, फाइनली अङ्कलले नि लिइदिनु भयो है, बल्ल तल्ल बिकाएको। धन्यवाद अङ्कल, धन्यवाद। अर्को मैले बिकाइसकेँ। इतनी खुसी, इतनी खुसी कभी नहीं हुआ जितना आज हुआ है। पुस्तकारी किनिदिनु एउटा, हुन्छ? हुन्छ दाइ?
यसमा चाहिँ फेरि धेरै बोल्नुपर्ने हुन्छ होइन, मान्छे अगाडिको मान्छेलाई चाहिँ भरोसा दिलाउनु पर्ने हुन्छ क्या, ए खानु यस्तो दामी हुन्छ, मिठो हुन्छ, यो त्यो भनेर आफ्नो कुरा चाहिँ बिकाउनु पर्यो। एउटा पुस्तकारी किनिदिनु न। हजुर, मेरो ब्यागमा छ क्या, मैले बेच्दै हिँडेको। एउटा किनिदिनु न, धेरै मिठो छ। मेरो आज फर्स्ट एन्ड लास्ट बिजनेस हो क्या। अङ्कल नकिन्ने, अङ्कल नकिन्ने, एउटा त किनिदिनु नि हौ। मैले यसो आश गरेको अङ्कलको मुख हेर्दा नि कस्तो राम्रो लागेर किन्नुहुन्छ जस्तो लाग्यो क्या हेर्दा पनि। आफ मेरो अङ्कल जस्तै देख्नु हुँदो रहेछ नि त, त्यही भएर कस्तो मेरो अङ्कल जस्तो उयो भएर किनिदिनु न भनेको मान्नु नै हुँदैन। ए एउटा किनिदिनु न, यो धेरै यस्तो जङ्क फुड खाइरहनु भएको छ है, यस्तो दुधै दुधले भरेको राम्रो चिज चाहिँ खानु नै भएको छैन। कति यो शरीरलाई हार्म गर्छ त्यो चिजले। ओ दाइ नकिन्ने? ल ल ठिक छ।